अगाडि पनि फर्केर
छौँ। विशेष गरी आज तामाङ चलचित्र जगतको महानायक अमिर दोङसँग यो छायाङ्कन स्थलमा हामीले चर्चित मोडल एलिना रायमाझीज्यूसँग भेट भएको छ। उहाँसँग यो गीतको छायाङ्कनको क्रममा उहाँलाई कस्तो खालको अनुभूति भइरहेको छ, सम्भवतः तामाङ गीतमा पहिलोपटक होला होइन, त्यही अनुसार मैले उहाँले यो छायाङ्कन स्थलमा कस्तो खालको चाहिँ अनुभव बटुलिरहनु भएको छ, यी सबै कुरा उहाँसँग बुझ्ने कोसिस गर्नेछु। नमस्ते।
नमस्ते। त्यसै गरेर के नमो बुद्ध न्युज हेरेर बस्ने सम्पूर्णमा म कलाकार एलिना रायमाझीको तर्फबाट नमस्ते। अब सुटिङ अब राम्रै भइरहेछ, रमाइलो भइरहेछ। अलिकति लिपसिङ दिन चाहिँ अलिकति अप्ठ्यारो भएको छ, किन भन्दा मैले तामाङ भाषा बुझ्दिनँ, त्यही भएर अरू कामहरू चाहिँ ठिकै भइरहेछ।
पहिलोचोटि हो तामाङमा?
हजुर।
ज्यानमा हड्डी छैन कि रबरै रबरको ज्यान छ जस्तो त नाच्दाखेरि त।
होइन, छ।
कति हो यो कलाकारिता क्षेत्रमा लाग्नु भएको चाहिँ?
कलाकारिता क्षेत्रमा लागेको त भयो 7-8 वर्ष।
तामाङ गीतमा पहिलोचोटि मोडलिङ गर्दै हुनुहुन्छ, अभिनय गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, लिपसिङमा समस्या आइरहेछ, तैपनि कोसिस गरिरहनु भएको छ।
हजुर। त्यस्तो धेरै समस्या त आएको छैन, त्यही पनि म आफैलाई कता कता डर लागिरहेको छ, कतै बिराउँछु कि होइन। अब तामाङ गीतहरू यसै पनि राम्रा गीत हुन्छन्, न्याय त दिनु पर्यो, त्यही भएर बिराउँछु कि कतै भुल हुन्छ कि भन्ने डर लागिरहेछ, त्यही नै हो।
अन्य समुदायको अन्य भाषाभाषीको गीतहरूको छायाङ्कन स्थल र यो तामाङ गीत सङ्गीतको छायाङ्कन स्थलमा भिन्नता चाहिँ के पाउनुहुन्छ तपाईँले?
छायाङ्कन स्थल त एउटै नै हो, हाम्रो अरू गीत नेपाली छेत्री बाहुनहरूको गीत पनि यस्तोमा हुन्छ, तर कस्तो हुन्छ भन्दा तामाङहरू चाहिँ एकदमै मिजासिला हुनुहुन्छ होइन, त्यही भएर काम गर्न मजा आउँछ। म आज बिहान सुटिङ यसै पनि लेट भएकी थिएँ, तर पनि आउँदाखेरि कोही पनि रिसाउने उर्ने केही पनि थिएन क्या। एकदमै मलाई त उहाँहरूको बोली व्यवहारहरू चाहिँ राम्रो लाग्छ।
गीत कतिको सुन्नुभयो अभिनय गर्नुभन्दा अगाडि कतिको सुन्नुभयो गीत?
यो गीत सुने, धेरै सुने,
शब्द योले भन्न खोजेको के के बुझ्नु भएको छ?
अलिअलि।
के भन्न खोजेको रहेछ गीतले, के भन्न खोजेको छ?
बौद्ध नयाँ बस्ती भनेको बौद्धको नयाँ बस्ती नै भइहाल्यो होइन, अनि त्यस पछाडिको खोइ नि के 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 त्यस्तै त्यस्तै कापी बोकेर हिँडिरहेको छु।
बौद्ध नयाँ बस्ती जेब जेब छामेदेन्छम लादोला मोज मस्ती।
नयाँ नयाँ राम्रो राम्रो केटीहरूसँग गर्नुपर्छ मोज मस्ती हो कि यस्तै यस्तै के भनेको अरे भनेर मलाई भन्नुभएको थियो।
के छ अपेक्षा, के गर्नु भएको छ यो तामाङ गीत सङ्गीतमा पहिलोपटक मोडलिङ गर्दै हुनुहुन्छ, यो गीतले यो भिडियोले प्लस एलिना रायमाझीको मोडलिङ करियरमा नयाँ इट्टा थप्ला जस्तो लाग्छ?
फर्स्ट टाइम तामाङ गीत गरेँ। तामाङ समुदायहरू एकदमै पोजिटिभ र एकदमै त्यो हुन्छ नि सहयोगी भावनाकोहरू हुनुहुन्छ होइन। सबै मैले देखि नै रहेको हुन्छु हरेक प्रोग्राम हुँदी, हरेक सो हुँदी होइन, आफ्नो ऊ भनिसकेपछि कति माया गर्नुहुन्छ, कति सपोर्ट गर्नुहुन्छ। सो फर्स्ट टाइम जोडिएकी छु। तामाङै नभए पनि म रायमाझी भए पनि मलाई माया गरिदिनु होला, मेरो काम कस्तो लाग्छ के लाग्छ हेरेर सल्लाह सुझावहरू दिनु होला। म एकदमै खुसी छु हजुरहरूको तामाङ गीत गर्न पाएँ होइन, म एकदमै खुसी छु।
यो गीतको भिडियो निर्माण पक्षसँग चाहिँ एलिना रायमाझी कसरी जोड्न पुग्यो कि?
हे मलाई पनि थाहा भएन भाइ, मलाई आफै अमर सरले अमर है अमृत
अमिर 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 अमिर
अमिर सरले मलाई आफै कल गर्नुभएको थियो, मलाई हजुरसँग काम गर्न मन छ, के छ हजुरको टाइम भन्नुभएको थियो। गीत पठाइदिनु भयो, गीत पठाइदिनु अनि गीत सुनेर म भन्छु भनेर, अनि गीत सुन्दाखेरि राम्रो लाग्यो मलाई। म आफै पनि डान्सर भएको कारणले गीत सुन्दा राम्रो लाग्यो, त्यसरी नै जोडियो।
कतिको सहज भइरहेछ डिरेक्सन पाटो अनि कोरियोग्राफर पाटोमा उहाँहरूले डिरेक्सन गरिरहँदाखेरि सहज कतिको भइरहेछ?
हाम्रो क्यामराम्यान सर पहिला पहिला पनि काम गरिसकेको छु उहाँसँग, अनि हाम्रो अब कोरियोग्राफर सर नचिने पनि अब म आफै डान्सर भएको कारणले त्यति गाह्रो भएको छैन। हाम्रो गीतको लेखक सर उहाँ पनि मिजासिलो एकदमै टेकमा जाने यस्तो यस्तो है भन्दै सिकाइदिँदै गर्नुभएको छ। हाम्रो अब अमिर सर भइहाल्न होइन, उहाँ पनि जाति नै हुनुहुन्छ, सजिलै भएको छ, त्यस्तो अप्ठ्यारो छैन।
Thank you so much. शुभकामना छ तपाईँलाई, पहिलोचोटि तामाङ गीतमा अभिनय गर्नुभएको छ,
हजुरलाई पनि thank you so much, मेरो दुई चार शब्द भए पनि राखिदिनु पाउनुभयो।
नेक्स्ट टाइम हामीले स्टुडियोसम्म बोलाएर कुराकानी गरौँला। हस्, thank you so much.
हस्, thank you.
यो बहिनी कहाँ लुक्यो अर्को? बाबा। यताको बहिनी थोला, बहिनी अलि बाहिर छिरो।
योन्देन छ्याम।